Please.
So, good evening, everybody.
सबैलाई शुभ सन्ध्या, जय मसीह।
Thank you for being there.
धन्यवाद तपाईँहरूको उपस्थितिको लागि।
We have a beautiful weather here in Switzerland. It's 4 o'clock in the afternoon.
स्विजरल्यान्डमा चाहिँ अहिले यति बेला साँझ 4 बजेको छ र मौसम चाहिँ एकदम राम्रो सफा छ।
So, for you, it's evening.
तपाईँहरूको लागि यो साँझ, अहिले हामी कहाँ 8 बजेको छ।
And I hope you can concentrate a little bit.
हुन्छ, हामी ध्यानपूर्वक आजको बाइबल स्टडीलाई अगाडि बढाउनेछौँ।
Today, we're going to look at the Sermon on the Mount in Matthew 5 to 7.
हामी आज मत्ती 5देखि 7 अध्यायसम्म डाँडाको उपदेश भनेर मत्तीको पुस्तकबाट हेर्नेछौँ।
We have been looking at Beatitude last week, and this week we're going to touch another theme that was very close to the heart of Jesus.
अनि पहिलो हप्ता हामीले चाहिँ धन्य हुन् धन्यका तिनीहरू भनेर त्यो हेरि मत्तीको पुस्तकबाट हेरिरहेका थियौँ। आज चाहिँ हामी त्योसँगै नजदिक येशू ख्रीष्टको हृदयमा भएको अरू उपदेशहरूको बारेमा हेर्नेछौँ।
The Sermon of the Mount is found primarily in Matthew.
यो डाँडाको उपदेश भनेर चाहिँ केवल मत्तीको सुसमाचार मात्रै पाइन्छ।
When we take Luke, it is called the Sermon on the Plain.
जब हामीले लुकाको सुसमाचारमा हेर्छौँ भने प्लेनमा गरिएको उपदेश अथवा सरल तरिकाले दिएको कुरा पाउँदछौँ।
We see that in Luke 6:17,
लुका 6को 17मा हामीले त्यो पाउँदछौँ।
which shows that Jesus preached more than once about all the teaching of the kingdom.
अनि लुका 6को 17मा चाहिँ येशू ख्रीष्टले परमेश्वरको राज्यको बारेमा त्यहाँ बताउनु भएको पाउँदछौँ।
But what we have in those two chapters from Matthew is really the backbone of the teaching of Jesus.
अनि मत्तीको सुसमाचारमा भएको यो 5, 6, 7 चाहिँ एउटा मेरुदण्ड हो अथवा त्यसको जग हो डाँडाको उपदेशको।
The Gospel of Mark doesn't mention the sermon, but he teaches or he writes about the teaching of Jesus clearly.
अनि मर्कुसको पुस्तकमा चाहिँ यसरी डाँडाको उपदेश भनेर नलेखे तापनि येशू ख्रीष्टले असल तरिकाले त्यही सुसमाचारको उस्तै खालको सुसमाचार त्यहाँ बताउनुहुन्छ।
Now, the theme of the kingdom in the Gospel of Matthew is to show that Christ is the fulfillment, not only about of the promises, but of the law.
अनि सुसमाचारमा लेखिएको येशू ख्रीष्टले सुसमाचार ल्याउनु भयो, उहाँले पुरा गर्नुभयो, त्यो उहाँद्वारा नै ती कुराहरू पुरा भए भनेर बताउनको लागि उहाँ आउनुभयो।
And today I want to show you through those texts how different the teaching of Jesus about the law and understanding of the law were different than the one the Pharisees and the scribes were doing.
आज म तपाईँहरूलाई फरक फरक कुराबाट देखाउने छु, जसरी शास्त्री र फरिसीहरूले सबै नियम कानुनहरू जानेका थिए, तर पनि येशू ख्रीष्टले कसरी ती सबै कुराहरू प्रतिज्ञाको लागि मात्र होइन, आफै पुरा गर्नलाई आउनुभयो भनेर परमेश्वरको राज्यको बारेमा भन्नुभएको कुरा म बताउने छु।
In Matthew 5:17, Jesus says, "Do not think."
अनि मत्ती 5को 17मा येशू ख्रीष्टले भन्नुहुन्छ, व्यवस्था वा अगमवक्तालाई रद्द गर्न होइन, त्यसो नसोच्नुहोस्, यस्तो चाहिँ नसम्झ, म रद्द गर्न आएको होइन भनेर भन्नुहुन्छ।
Do not think that I have come to abolish the law or the prophet. I have not come to abolish, but to fulfill.
म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। व्यवस्था अथवा अगमवक्ताको लाई रद्द गर्न होइन तर म त्यसलाई पुरा गर्न आएँ भनेर भन्नुहुन्छ।
So Jesus was really concerned from the very beginning of his sermon that people might misunderstand the way or the direction of his teaching.
अनि येशू ख्रीष्टले यस्तो तरिकाले बताउन चाहनुहुन्थ्यो कि तिनीहरूले त्यसलाई बुझुन्, कसरी उहाँले व्यवस्थाहरू सबैलाई आफैले पुरा गर्न आउनुभयो भनेर बुझुन् भन्ने चाहनुहुन्थ्यो।
And you remember where people were saying, "But what is this teaching? Is something new coming?"
अनि त्यहाँ हामीले पाउँदछौँ, शास्त्री फरिसीहरूले के हो यो नयाँ खालको यस्तो चाहिँ यो कस्तो खालको सिकाइ हो भनेर कौतूहलता देखाइरहेका थिए।
So there already you see the difference.
Because normally Jesus is going to talk about the law and the Pharisees were talking about the law.
अनि हामीले फरक पाउँदछौँ, जस्तै शास्त्री फरिसीहरूले पनि ती सबै कुराहरू, व्यवस्थाका कुराहरू जानेका थिए अनि येशू ख्रिस्टले पनि त्यसै बारेमा भन्दै हुनुहुन्थ्यो।
But Jesus does not build on the ruins of Moses' teaching.
तर येशू ख्रिस्टको जग, येशू ख्रिस्टले सिकाउनु भएको कुरा चाहिँ मोशाद्वारा आएका सबै नियम कुराहरूमा थिएन।
He does it in the continuity of Moses' law and teaching and fulfilled by doing that the law itself.
उहाँले त्यो पुरा गर्नुभयो, तर त्यही नियमहरूलाई, त्यही नियमको आधारमा रहेर उहाँले ती कुराहरू, व्यवस्थाहरूलाई चाहिँ पुरा गरिदिनु भएको थियो।
The fulfillment of the law, and that's why he came, will allow the coming of grace.
अनुग्रहद्वारा, अनुग्रहमा आएर उहाँले ती नियमहरूलाई, जो मोशाले लेखेका सबै नियम कानुनहरूलाई पुरा गरिदिनु भयो।
And he fulfilled the doctrinal teaching of the law and the prophets in that he brought full revelation.
अनि धर्मशास्त्रमा लेखिएका अगमवक्ताहरू र धर्मशास्त्रमा भएका व्यवस्थाहरूलाई उहाँले ती कुराहरूलाई अनुग्रहद्वारा पुरा गरिदिनु भयो।
But he did more than that. When his presence on earth was really the fulfillment of all the aspects of the law.
अझ त्योभन्दा पनि बढ्ता कुरा चाहिँ उहाँ यो संसारमा आउनु भनेको ती सबै नियमहरूलाई पुरा गर्नु हो।
Paul says Christ is the end of the law for righteousness to everyone who believes.
जसले विश्वास गर्दछन्, उत्तराधिकार पाएका छन्, तिनीहरूका लागि येशू ख्रिस्ट चाहिँ सबै नियमहरूको अन्त हुनुहुन्छ, पूर्णता हुनुहुन्छ भनेर पावलले यसरी भन्दछन्।
And the blood sacrifice have ceased because Christ has fulfilled all that they pointed to. He was the final sacrifice.
अनि हिब्रूको पुस्तकमा गएर 9:10मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ जनावरको रगतहरू बगाउनलाई त्यसपछि बन्द गरियो, किनभने येशू ख्रिस्ट नै अन्तिम बलि हुनुहुन्थ्यो। उहाँ अन्तिम बलि भएर चाहिँ सबै कुरालाई पुरा गरिदिनु भयो भनेर लेखेको छ।
He was the only sacrifice for sin.
येशू ख्रिस्ट मात्र, केवल उहाँको रगत मात्र पाप क्षमाको लागि बगाइएको थियो।
And he entered the holy place once and for all, not by the blood of gods and of goats and calves, but with his own blood.
अनि येशू ख्रिस्ट त्यो महापवित्र स्थानभित्र जानुभयो, त्यो कुनै जनावर, बोका, बाछाको रगतद्वारा होइन, उहाँ आफ्नै रगत बगाएर परमेश्वरको पुत्रको रगतद्वारा त्योभित्र प्रवेश गर्नुभयो।
So because his sacrifice is so complete, no other sacrifice is necessary.
येशू ख्रिस्टको बलि, कलवरी क्रुसको बलि यति पूर्णता थियो कि अब उसो कुनै बलिको आवश्यकता परेन।
Now the priesthood also has ceased because the one that was standing between man and God was many of them were between man and God, but because they were mortal, it was never finished.
पुजारीहरूले त्यति बेला जसरी मानिस र परमेश्वरको बिचमा सम्बन्ध राखिदिन्थे, उनीहरू प्रत्येक वर्षमा एकचोटि जान्थे, त्यो कुरा, त्यो अवस्था पनि बन्द भयो। अब उसो मानिसद्वारा, मृत्यु वरण गर्ने मानिसद्वारा परमेश्वरसँग सम्बन्ध राख्न जरुरी भएन। येशू ख्रिस्ट रगतले सबै पुरा गरिदियो।
But he has been proclaimed a priest or high priest forever because he remains forever.
अनि हिब्रू 7मा गएर त्यहाँ हामीले हेऱ्यौँ भने नि उहाँ प्रधान पुजारी हुनुभयो। उहाँ प्रधान पुजारीको दर्जामा बस्नुभयो। उहाँले नै सबै ती पुजारीहरूको काम, येशू ख्रिस्टको रक्त बलिपछि पुजारीहरूको काम पनि बन्द भयो।
Now the physical temple has ceased to be the center of worship.
अब त्यो जुन यरूशलेमको मन्दिरमा वर्षेनी मानिसहरू जान्थे, उनीहरू त्यहाँ जानलाई बन्द गरे।
Because Christ himself became that center. He is the place, he is the tent, and he is the temple where we meet God.
आमेन। अब चाहिँ त्यसपछि चाहिँ त्यो उनीहरू जाने मन्दिर, त्यो भौतिक मन्दिर रहन आवश्यक भएन। येशू ख्रिस्ट आफै उहाँ पवित्र आत्माको मन्दिर उहाँले हामीहरूलाई बनाउनु भयो, अथवा आफै चाहिँ येशू ख्रिस्ट आफै त्यो पुजारीको दर्जामा बस्नुभयो।
Christianity has no geographical center, no Mecca, no Jerusalem.
क्रिस्चियनिटीको लागि अब त्यो यरूशलेममा भएको मन्दिर अथवा कुनै पनि भौगोलिक अवस्थामा रहेको, भौगोलिक ठाउँमा रहेको मन्दिरमा सीमित रहेन।
That's what Jesus was telling the Samaritan woman. The hour is coming when the true worshiper will worship the Father in spirit and in truth.
अनि यूहन्ना 4:24मा हामीले हेऱ्यौँ भने सामरी स्त्रीसँग येशू ख्रीष्टले वार्ता गर्दै गर्नुहुँदा उहाँले भन्नुहुन्छ, अब उसो तिमीहरूले त्यो डाँडामा यहाँ त्यहाँ होइन, आत्मा र साँचो आराधकले आत्मा र सत्यतामा आराधना गर्नेछन् भनेर भन्नुहुन्छ।
And today, where two or three are gathered together in Jesus' name, he is in the midst of them.
Matthew 18:20मा हामीले हेऱ्यौँ भने तिमीहरू जहाँ दुई अथवा चारजना भेला हुनेछौ त्यही बिचमा मेरो उपस्थिति हुनेछ भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। पवित्र आत्माको उपस्थिति हामी दुई अथवा चारजना भेला भएपछि त्यहाँ हुनुहुनेछ।
Now, when he came to the law of the food also ceased.
अब त्यो अन्न बलिहरू अथवा विभिन्न बलिहरू चढाइने व्यवस्थाका सबै कुराहरू पनि अन्त्य भए।
Because the Jewish people had a lot of you shall do this and you shall eat that and you cannot eat this. And when Christ came, everything ceased.
लेवीको पुस्तक, व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ पहिला यहुदीहरूले यो खान हुन्छ, यो खान हुँदैन, अथवा यो चढाउनुपर्छ, यो ल्याउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने धेरै नियमहरू 618, 17, 18वटा, 13वटा नियमहरू बनाएका थिए। येशू ख्रीष्टले ती सबै नियमहरूलाई पनि पूर्णता दिनुभयो, पालना गरिदिनु भयो।
Mark 7, verse 18 to 19 says, "Don't you see that what goes into a person from the outside cannot defile them?"
अनि
So he yeah, Go ahead.
okay. मर्कुस 7को यहाँ 17-18मा यसरी लेखिएको छ, मानिसहरूलाई छोडेर घरभित्र पसेपछि उहाँका चेलाहरूले उहाँलाई यस दृष्टान्तको विषयमा सोधे। Mark 7, right? Mark 7:17 and 18.
Mark 7, 18 and 19, yes.
18 and 19. मर्कुस 7को, मैले 17 पढेँ, माफ गर्नु होला, अब 18देखि पढ्नेछौँ हामी। उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? जे बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरू जान्दैनौ? किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र पस्दछ, तर जे बाहिर निस्किहाल्छ। यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बताइदिनु भयो। मर्कुस 7को 18-19मा, 17, 18, 19मा पढ्यौँ भने हामीले पाउँदछौँ।
So the Jew believed that if they would eat impure meat, they would be defiled inside.
अब पहिला त्यो व्यवस्थाको पुस्तकमा, लेवीको पुस्तकमा हेर्ने हो भने त्यो अशुद्ध खानाहरू अथवा कुनै मासुहरू खायो भने अशुद्ध हुन्छ भन्ने जस्तो, तर येशू ख्रीष्टले के भन्नुभयो? पेटभित्र गएको कुरा चाहिँ बाहिर निस्किहाल्छ, त्यसले भित्र गएको कुराले अशुद्ध पार्दैन भन्नुभयो।
But in that verse, Jesus declares all food clean.
अनि यो पदमा यसरी लेखिएको पनि छ, यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बताइदिनु भयो भनेर विशेष गरी 19 पदमा दोस्रो खण्डमा लेखिएको छ।
And you remember the vision of Peter, where God told him, "Kill and eat," and he didn't want. And God says, "What I declare pure, it is pure."
अनि प्रेरित 10मा पत्रुस कर्नेलियसको घरमा गएको बेलामा पत्रुसले देखेको दर्शनलाई हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि पनि सबै जनावरहरू तन्नामा उनले देख्दाखेरि परमेश्वरले मैले शुद्ध भनेका कुराहरूलाई तिमी अशुद्ध नभन भनेर भन्नेको कुरा हामी पाउँदछौँ।
So when Jesus is starting to teach, he is going with this idea that the old center of religion and the whole tradition and the whole rituals are coming to an end.
अनि येशू ख्रीष्टले सिकाउँदै जानुहुँदा यो सबै वास्तवमा मानिसहरू सबैले गर्ने धार्मिक विधि विधानहरू, उनीहरूले गर्ने सामाजिक संस्कारहरू, रीतिरिवाजहरू, ती सबै कुराहरूलाई चाहिँ येशू ख्रीष्टको रगतद्वारा कसरी पूर्णतामा ल्याइएको छ भनेर उहाँले सिकाउँदै हुनुहुन्थ्यो।
So you have those two positions. You have the Pharisee that thought that Judaism will last forever, and you had Jesus who said it's the end of it.
अनि एकतिर त्यहाँ शास्त्री र फरिसीहरू छन् जो चाहिँ नियम अथवा उनीहरू धर्मशास्त्र पनि जानेका छन्, नियमहरू पुरा गर्नुपर्ने कुरा गर्छन्। एकतिर येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले चाहिँ अनुग्रहद्वारा सबै कुराहरू पुरा हुने कुरा आफू मसिहको कुरा गर्नुहुन्छ।
And the Jew, they knew, they were expecting the coming of the Messiah, that he will bring something new. So they knew it intellectually, but they had concentrated on just performing ritual and religion.
यहुदीहरूलाई थाहा थियो, उनीहरू जान्दथे मसिह आउनुहुन्छ भनेर। उनीहरूले चाहिँ मसिह आउँदा केही नयाँ कुराहरू आउँदछ होला अथवा हामीले यसै प्रकारले हाम्रो धार्मिक विधि विधानहरूद्वारा नै थाहा पाउँछौँ होला भन्ने उनीहरूको बुझाइ थियो।
So can you imagine the immensity of the work of Christ, that he had to bring back people to the root of the law, but also to the root of God, understanding why he gave the law?
अनि येशू ख्रिस्ट आएर कसरी परमेश्वरले दिनुभएको सबै विधि विधानहरूलाई उहाँले पुरा गर्नुभयो, उहाँले कसरी ती सबै जराहरूदेखि नै हुर्केर येशू ख्रिस्ट आउनुभयो पुरा गर्नलाई भनेर कुराहरू बुझाउँदै हुनुहुन्छ।
And that the law was just the beginning. It was there to lead people until the Messiah would come, and then it would be finished.
व्यवस्थामा लेखिएका ती सबै मोशाद्वारा आएका विधि विधानहरू चाहिँ येशू ख्रिस्ट आउने बेलासम्मको लागि मानिसहरूलाई त्यहाँसम्म डोर्याउनलाई, तिनीहरूलाई पालना गर्नलाई राखिएको कुराहरू थियो।
Now we have in those chapter, we have six sentences where Jesus says, "You have heard that it was said."
अनि हामीले जसरी मत्ती 5देखि 7सम्म आज हेर्छौँ भने त्यहाँ छवटा कुराहरू तिमीहरूले यो तिमीहरूलाई थाहा छ अथवा तिमीहरूले यो सुनेका छौ, तिमीहरूले बुझेका छौ भनेर येशू ख्रिस्टले छ पटकसम्म दोहोऱ्याउनु भएको कुराहरूलाई हामीले पाउँदछौँ।
And the Pharisees, they were the highest people in the land because they hold the law together and they were teaching the people.
शास्त्री फरिसीहरू त्यति बेलाका ती धार्मिक गुरुहरू चाहिँ त्यहाँ समाजमा उच्च देखिने व्यक्तिहरू जस्ता थिए।
And their only goal was not to break God's law.
उनीहरूको एउटै लक्ष्य थियो कि त्यहाँ लेखेका धार्मिक विधि विधानहरूलाई नमिच्ने अथवा कसैले यसलाई उल्लङ्घन नगरोस् भन्ने थियो।
Now, if I show you that little booklet, this is God's law.
अनि यदि उनीहरूले हामीले हेर्छौँ भने एउटा ट्याब्लेट जसरी लेखेको छ, परमेश्वरको नियमहरू लेखेका कुराहरू पाउँदछौँ।
And they had devised a complex circle around God's law of other laws that would prevent them and help them not to break God's law.
अनि जसरी मोशाले ल्याएको दश आज्ञा लेखेको ट्याब्लेटको बाहिर अब उनीहरूले चाहिँ त्यहाँ धेरै यो 600भन्दा बढी अरू आज्ञाहरू, विभिन्न विधि विधानहरू राख्छन् ताकि त्यो विधि विधानले गर्दा त्यो मोशाद्वारा ल्याएको दश आज्ञालाई सुरक्षित राख्न सकियोस् भन्ने उनीहरू सोच्दथे।
And one would think that with such a desire to obey God, they would have recognized Jesus' perfect obedience and would have followed him.
अनि येशू ख्रिस्टले चाहिँ ती सबै आज्ञाहरूलाई पुरा गरेर अथवा उहाँले पूर्णतामा ल्याउनुहुन्छ, उहाँले पछ्याउँदै हुनुहुन्छ भन्ने कुरा उनीहरूले चाहिँ उहाँले चाहिँ पुरा गर्नु भएको छैन भनेर दोष लगाउन चाहन्थे।
But Matthew showed that they were his most bitter and relentless opponents.
अनि यसरी मत्तीको सुसमाचारमा मत्तीले लेख्दा यसरी भन्छन् कि येशू ख्रिस्टसँग उनीहरू तितोपनामा अथवा उनीहरू चाहिँ विरोधमा थिए।
And the essential problem lay in their different understanding of the nature of God.
अनि त्यहाँ भएको समस्या चाहिँ परमेश्वरको वास्तविकता बुझ्नलाई उनीहरूले बुझ्न सकिराखेका थिएनन्।
For Jesus, God was his father and he was a loving father.
येशू ख्रिस्टले देखाउनु भएको परमेश्वर, उहाँले देखाउन चाहनु भएको परमेश्वर चाहिँ त्यस्तो प्रेम गर्ने पिता हुनुहुन्थ्यो। त्यस्तो खालको परमेश्वर येशू ख्रिस्टले प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
And for the Pharisee and actually the whole people, God was primarily the one who makes demands.
अनि शास्त्री फरिसीहरूले नियम कानुनद्वारा अथवा व्यवस्थाद्वारा, ती नियमद्वारा ल्याएको परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुन्थ्यो, उहाँले जसले पनि केही कुरा पुरा गर्नुपर्ने अथवा आफैले आफ्नै कर्मद्वारा पाउनुपर्ने परमेश्वर हुनुहुन्थ्यो।
And for them, the Old Testament scripture were a set of rules That had to be obeyed at all costs.
अनि पुरानो करारमा भएका ती सबै नियमहरू पुरा गर्नलाई अप्ठ्यारा खालका अथवा त्यस्ता नीति नियमहरू धेरै थिए।
And because of the way they understood God, just as a judge, actually, they never could really go to the root of why God had given the law.
अनि त्यो पुरानो करारमा भएको उनीहरूले देखाएको परमेश्वर चाहिँ न्यायाधीश जस्तो अथवा दण्ड दिने जस्तो खालका परमेश्वर देखिन्थ्यो।
And then that's why we have those six "you have heard that it was said."
त्यसै कारणले गर्दा यो छवटा बिन्दु पोइन्टहरू अथवा येशू ख्रीष्टले भन्नुहुन्छ, यो तिमीहरूले सुनेका छौ, यो तिमीहरूले सुनेका छौ भनेर यस्तो कुराहरू त्यहाँ पाइन्छ।
And Christ is going to show them that the fulfillment of the law does not depend just on external disposition.
अनि येशू ख्रीष्टले यो कुरा तिनीहरूलाई सिकाउन चाहनुहुन्छ कि ती नियमहरूलाई पुरा गर्न चाहिँ बाहिर देखावटी रूपमा ती नियम पालना गरेर पुरा गर्ने होइन, तर म नै त्यो पुरा गर्न आएको हुँ भनेर येशू ख्रीष्टले उनीहरूलाई बताउन चाहनुहुन्थ्यो।
But that for them also obeying the law should have been an attitude of the heart.
अनि उनीहरूले पनि त्यो नियम पालना गर्दा उनीहरूको हृदयबाट भित्रबाट पुरा गर्नुपर्ने हुन्थ्यो।
Now, we read in those passages that Jesus said, "You have heard."
अनि यसै गरी हामीले यो अब मत्ती 6-7 अध्यायमा गएर हेर्न थाल्यौँ भनेदेखि चाहिँ यो तिमीहरूले सुनेका छौ भन्नुहुन्छ।
He didn't say, "You have read."
उहाँले येशू ख्रीष्टले यसो भन्नु भएन, तिमीहरूले पढेका छौ भन्नु भएन, तिमीहरूले यो कुरा सुनेका छौ, यो नियम व्यवस्था।
Because most of the people, and certainly the disciple, did not read Hebrew.
अनि येशू ख्रीष्टको आफ्नै चेलाहरू धेरै जस्तोले हिब्रू भाषा अब नबुझे अथवा नपढेको पनि हुन सक्थ्यो।
When they came back from Babylon, they spoke Chaldean or Aramaic.
अनि जब बेबिलोनको निर्वासनबाट फर्केर आएपछि उनीहरूले त्यहाँको कल्दी भाषा अथवा अरमेइक भाषाहरू बुझेको हुनुपर्थ्यो।
And Greek and Hebrew were a language for the one who were studying, the scholars.
अनि त्यहाँ विद्वानहरूले मात्रै यो ग्रिक र हिब्रू भाषा, पुरानो करार चाहिँ हिब्रूमा लेखिएको हुन्थ्यो, नयाँ करार ग्रिकमा थियो। त्यसरी ग्रिक र हिब्रू चाहिँ विद्वानहरूले मात्रै बुझ्न सक्ने भाषाहरू हुन् त्यति बेलाको अवस्थामा।
So they had no way to read themselves the scriptures.
त्यति बेला त्यसै कारणले गर्दा उनीहरूसँग यो सबै लेखेका कुराहरू अथवा ती बाइबल पदहरू अहिले हामीसँग भए जस्तो गरी सबै कुराहरू उपलब्ध थिएनन्।
So they only knew what the scriptures said by the teaching of the scribes and the Pharisees.
त्यसैले गर्दा त्यति बेलाको समयमा चाहिँ ती शास्त्री फरिसीहरूले के कुरा पढाउँथे भन्थे त्यो सुनिने कुरा मात्र थियो। हामीले जस्तो गरी यसरी सबै अक्षरशः पढ्न पाउने अवस्था थिएन।
And through that, the Pharisee could interpret the law actually the way they wanted it.
अनि त्यसै कारणले गर्दा ती शास्त्री फरिसीहरू अथवा ती विधि विधानहरूलाई पढ्नेहरूले जस्तो तरिकाले चाहे त्यस्तै तरिकाले अरूलाई बुझाइदिन सक्थे।
And the first theme that Jesus touches is about murder. He says, "You have heard that it was said, 'You shall not murder.'"
अनि येशू ख्रीष्टले पहिलो पढाउनु भएको कुरा अथवा पहिला उनीहरूलाई भन्नुभएको कुरा, तिमीहरूलाई थाहा छ, तिमीहरूले सुनेका छौ, तिमीहरूले मार्नु हुँदैन अथवा तिमीहरू मार्नु हुँदैन भनेर तिमीहरूले सुनेका छौ।
And Jesus is going to say something very strongly. He says, "You shall not murder, and anyone who murders will be subject to judgment."
अनि यसरी येशू ख्रीष्टले कडा तरिकाले भन्नुहुन्छ, कसैले पनि तिमीहरूले हत्या गर्नु हुँदैन, जसले हत्या गर्छ उसलाई कडा दण्ड अथवा सजाय हुनेछ।
And that's the only thing that the Pharisee and the scribes saw in the law. If you murder, you will be judged.
अनि शास्त्री फरिसीहरूलाई यो विधान थाहा थियो, यदि कसैले हत्या गर्छ भने उसलाई दण्डको भागीदार हुनेछ अथवा उसलाई न्यायासनमा राखिनेछ।
And Jesus takes that and put it inside. He's going to say, "But I tell you that anyone who is angry with a brother or sister will be also judged."
तर येशू ख्रीष्टले त्यहाँ यसरी सिकाउनुहुन्छ, तिमीहरू थाहा छ हत्या गर्न हुँदैन भनेर भन्दछौ, तर कसैले आफ्नो भाइलाई तिमी मूर्ख भन्छ अथवा भाइसँग रिसाउँछ मात्रै भने पनि ऊ पनि न्यायको लागि योग्य हुनेछ अथवा उसलाई पनि न्याय गरिनेछ।
But the Pharisee never went into that aspect of the law. They just stay with the outside obedience of it.
तर ती शास्त्री फरिसीहरूले त्यसरी विधि विधानहरूलाई, नियमहरूलाई भित्र तरिकाले हृदयले बुझेका थिएनन्। उनीहरूले बाहिरी तरिकाले मात्रै हेरिरहेका थिए।
Of course, they agree that someone who kill, who murder should be judged.
पहिला उनीहरूले बुझे, हो, कसैले हत्या गर्यो भने ऊ दण्डको योग्य हुनेछ अथवा न्यायसनमा न्यायको भागीदार हुनेछ भनेर बुझे।
But they concentrate on the word murder.
तर उनीहरूले हत्या भन्ने शब्दलाई मात्रै ख्याल गरे।
And they say everything that is not murder is possible.
अनि होला, त्यो हत्या मात्रै गर्नु नहुने होला, अरू कुराहरू चाहिँ गर्नुहुने होला भनेर उनीहरूले बुझे।
You can humiliate, you can be angry, you can destroy, you can ruin someone, you can do everything as long as you don't do murder.
हत्या चाहिँ नगरिकन कुनै पनि व्यक्ति अथवा कसैलाई उनीहरूलाई रिसाउने, झर्किने अथवा हेलचक्राइ गर्ने, हेला गर्ने अथवा उनीहरूमाथि अत्याचार गर्ने जे पनि गर्न सकिन्छ होला, तर हत्या मात्रै गर्नु नहुने होला भन्ने उनीहरूको बुझाइ भयो।
You see how they would interpret the law for their own selfish interest.
अनि हेर्नुहोस् त, हामीले के बुझ्छौँ भने उनीहरूले आफ्नै तरिकाले कसरी त्यो नियमहरूलाई चाहिँ बयान गरिदिन्छन्।
And when Jesus comes and tells them it's not only murder that we're talking about, it's what you think in your heart or live in your heart. This is also murder.
अनि येशू ख्रीष्ट आएर उनीहरूलाई हृदयको बारेमा बुझाउनुहुन्छ, तिमीहरूले सिधै गएर मार्ने मात्र कुरा होइन, तर हृदयमा जब मार्ने बारेमा सोच्छौ अथवा कुदृष्टिले हेर्छौ, त्यो पनि न्यायको भागीदार हुनेछ, त्यसलाई पनि न्याय गरिनेछ भनेर येशू ख्रीष्टले बताउनुहुन्छ।
So they were interpreting the law in a wrong way, only to govern the outward action of a man and not the inside of a man.
तिनीहरूले मानिसको त्यो व्यवस्थाको ती सबै नियमहरूलाई चाहिँ बाहिरी रूपमा, देखावटी रूपमा पालना गर्नलाई मात्रै त्यो नियमहरूलाई बताइदिन्थे, तर भित्र हृदयको अवस्थाको बारेमा तिनीहरूले जान्दैनथे, बुझेका थिएनन्।
My daughter is attorney.
अब म तपाईँलाई भन्छु, मेरो छोरी चाहिँ एकजना वकिल हुनुहुन्छ।
And here the law in Switzerland, it's not when you commit a murder or you commit something that brings you to court.
अनि यो स्विजरल्यान्डमा उहाँ जहाँ न्यायाधीश हुनुहुन्छ, यहाँ चाहिँ न्यायालयमा ल्याइँदा अथवा कसैले हत्या गर्यो भने न्यायालयमा ल्याइँदा
The proofs that you have done something are important.
त्यहाँ चाहिँ प्रमाणहरू चाहिन्छ, उसले हत्या गरेको हो कि होइन भनेर प्रमाणहरू देखाउनु पर्ने हुन्छ।
But what is also important is the motives that have led you to that. Why did you do it?
अनि तर अर्को तर्फबाट पनि हेरिन्छ कि हत्या गर्नेले के आधारमा अथवा के भएर चाहिँ हत्या गर्यो त भन्ने कुरालाई पनि हेरिन्छ त्यहाँ।
You see, certain laws in certain land, they not just use the outside, they want to know why people have done certain things.
अनि धेरै जसो ठाउँमा मान्छेहरूले ए मार्यो भनेर मार्ने कुरालाई मात्रै हेरिँदैन कि के कारणले, के अवस्था भएर, कसरी चाहिँ ऊ त्यो मार्नेसम्म अवस्थामा पुग्यो त भनेर बुझिन्छ।
And the Pharisee, they only listen to, "I haven't committed murder, so I'm right with God."
त्यही गर्दा त्यो शास्त्री फरिसीहरूले त्यति बेलाको नियममा चाहिँ मैले हत्या गरेको छैन, त्यसैले म परमेश्वरसँग ठिक छु भन्ने बुझ्दथे।
And that's what is the first intent of the law, to show what is in the heart.
अनि त्यो चाहिँ पहिलो एउटा येशू ख्रीष्टले चाहनुभएको, सिकाउनु भएको कुरा थियो कि हृदयको विचार चाहिँ अथवा हृदय चाहिँ कसरी बुझ्ने, जान्ने कुरा भनेर सिकाउने उहाँको उद्देश्य थियो।
Now, the second theme that Jesus takes up in the text, it's adultery.
अनि दोस्रो चाहिँ येशू ख्रीष्टले सिकाउन चाहनु भएको कुरा चाहिँ व्यभिचारको बारेमा थियो।
And it's written, "You have heard that it was said, 'You shall not commit adultery.'"
अनि तिमीहरूले यो सुनेका छौ कि तिमीहरूले व्यभिचार गर्नु हुँदैन भनेर लेखिएको छ विधि विधानमा।
And then he says what he thinks, "But I tell you that anyone who looks at a woman lustfully has already committed adultery with her in his heart."
अनि येशू ख्रीष्टले भन्नुहुन्छ, त्यो व्यभिचार गर्ने कुरा मात्र होइन, यदि हृदयमा कसैले कुनै स्त्रीलाई अथवा कुनै पुरुषलाई व्यभिचारको भावनाले हेर्छ भने उसले हृदयमा अघिबाटै व्यभिचार गरिसकेको हुन्छ भनेर येशू ख्रीष्टले यसरी बताउनुहुन्छ।
You see, the scribe and the Pharisee had decided that all forms of lust were permitted as long as you did not commit adultery.
शास्त्री फरिसीहरूले के बुझेका थिए भने उनीहरू सँगै कहीँ सुतेर अथवा उनीहरू व्यभिचार शारीरिक रूपमा व्यभिचार गरेर मात्रै व्यभिचार हुन्छ होला भन्ने उनीहरूको बुझाइ थियो।
You could lust for someone, you could covet someone. For them, it was accepted.
अनि कसैलाई उनीहरूले चाहिँ त्यति बेला के बुझ्दथे, व्यभिचार गर्नु अथवा छल कपट गर्नु साँचोमा गर्यो भने मात्रै चाहिँ त्यो नियम उल्लङ्घन होला भनेर बुझ्दथे।
And they were, as long as they did not commit adultery, they were always thinking, "I can do anything." You know, today you have a lot of people that go on pornography sites on internet and all kinds of dirty thinking. And those people, they thought they were right with God.
अनि उनीहरूको त्यति बेलाको बुझाइलाई हेर्ने हो भने चाहिँ त्यति बेला सोच्दाखेरि उनीहरूले जेसुकै गरे तापनि अथवा विभिन्न ठाउँमा गएर कुविचारहरूले हेरे तापनि, कुविचार गरे तापनि, त्यो चाहिँ जबसम्म उनीहरू गएर साँच्चै शारीरिक व्यभिचार गर्दैनन् तबसम्म व्यभिचार हुँदैन होला भनेर उनीहरूको बुझाइ थियो।
You see, they were only concerned about obeying the letter of the law.
त्यति बेला उनीहरूको बुझाइमा चाहिँ केवल त्यो व्यवस्थामा लेखेको साँचो तरिकाले लेखिएको नियम पालना अथवा व्यभिचार गर्नु हुँदैन भनेपछि व्यभिचार भन्ने कुरा मात्र उनीहरूले बुझ्दथे।
And the terrible thing for me is that they were teaching that.
अनि अर्को मलाई लागेको अहिले कुरा चाहिँ के हो भने त्यही कुरा उनीहरूले फेरि त्यो सभामा अरूलाई पनि त्यो कुराहरू सिकाउँदथे पनि।
Because when you lust after someone, when you covet someone, that person is not a person anymore, it's an object.
अब हामीले कसैलाई कुदृष्टिले कुभावनाले हेर्छौँ भने अब त्यो हेरिएको कुरा चाहिँ केवल हेरिएको वस्तु रह्यो अथवा त्यो हेरिएको कुरा रह्यो।
And not a person to be respected and honored as one of God's children.
अनि त्यो हेरिएको कुरा अब वस्तु जस्तो भएपछि त्यो परमेश्वरले आफ्नै रूप अथवा स्वरूप प्रतिरूपमा बनाउनु भएको जस्तो सम्मानयोग्य भएन।
And if we had time, if you have time, you can study the story about the adulterer woman that has been taken into the act and brought in front of Jesus.
यदि तपाईँहरूसँग समय भयो भने तपाईँले सुसमाचार यूहन्नाको 8मा गएर पढ्नुहोला। त्यहाँ एकजना स्त्रीलाई चाहिँ व्यभिचारबाट पक्रेर ल्याउँछन्, येशू ख्रीष्टलाई परीक्षा गर्नलाई शास्त्री फरिसीहरूले पक्रेर ल्याउँछन्।
It's really a terrible story. The way they build it up, it's really terrible.
तिनीहरूले जसरी येशू ख्रीष्टलाई परीक्षामा पार्नलाई प्रश्न सोध्नलाई त्यो एउटा तय गरे, त्यो चाहिँ एकदम पढेर हेर्नुभयो भने अचम्म लाग्दो छ।
And now the third theme that he takes over is divorce.
अनि तेस्रो कुरा चाहिँ येशू ख्रीष्टले सिकाउनु भएको यो हामीले अहिले कुरा गरिरहेका छौँ मत्ती 5, 6, 7, 6 र 7को च्याप्टरको बारेमा, विवाह विच्छेदको बारेमा फेरि येशू ख्रीष्टले यसरी उनीहरूलाई बुझाउन चाहनुहुन्छ।
And it's really there a little complex, but they heard that anyone who divorces his wife must give her a certificate of divorce.
अब यो बुझ्नलाई अलिकति अप्ठ्यारो अवस्थाबाट अब गुज्रिएको जस्तो लाग्छ। त्यहाँ भनिन्छ, यदि कसैले आफ्नो पत्नीलाई सम्बन्ध विच्छेद गर्छ भने उसले सम्बन्ध विच्छेद पत्र लेखिदियोस्।
And that was what the law of Moses was saying in Deuteronomy 24:1.
अनि व्यवस्थाको पुस्तक 24को 1 पदमा मोशाले त्यही कुरा लेखेका छन्।
And many people interpreted that law as granting virtually any reason as ground for divorce.
अनि त्यो कुरालाई बुझेर त्यो व्यवस्था 24:1 पदलाई मान्छेले हेर्ने बित्तिकै के बुझे भने जुनसुकै कारण भए तापनि विच्छेद पत्र लेखिदिएपछि सम्बन्ध विच्छेद गर्न सकिन्छ भनेर मान्छेहरूले बुझे।
But Jesus says, "But I tell you that anyone who divorces his wife, except for sexual immorality, makes her the victim of adultery."
अनि येशू ख्रीष्टले तर उनीहरूलाई यसरी बुझाउँछन् कि यदि कसैले विवाह विच्छेद गर्दछ, व्यभिचारको कारण बाहेक अन्य कुराले विवाह विच्छेद गर्दछ भने उसले त्यो विवाह विच्छेदद्वारा पनि फेरि व्यभिचारिणी बनाउँछ अथवा व्यभिचार गर्ने अर्को एउटा बाटो खोल्दछ।
And anyone who marries a divorced woman commits adultery according to the law that Christ and or the, how Christ understood it.
अनि जसरी येशू ख्रीष्टले यो पनि बुझाउन चाहनुहुन्छ कि यदि अनि सम्बन्ध विच्छेद गरेर छोडिएकोसँग फेरि कसैले सम्बन्ध बनाउँछ, विवाह गर्छ भने त्यसले पनि तिनीहरूले पनि व्यभिचार गर्दछन् भनेर येशू ख्रीष्टले यसरी बुझाउन चाहनुहुन्थ्यो।
I just said before about adultery.
अनि मैले त तपाईँ अहिले भर्खरै भने व्यभिचारको बारेमा।
They didn't want to commit adultery because they wanted all the time to be right in front of God.
अनि ती शास्त्री फरिसीहरूले त्यति बेला चाहिँ त्यो व्यभिचार अब शारीरिक रूपमा गऱ्यो भने मात्र व्यभिचार हुन्छ अनि परमेश्वरमा हामी ठिक छौँ भनेर अरूलाई पनि त्यही सिकाउने त त्यही कुरा बुझ्दथे।
So when a married man lusted after another woman,
अब जब वैवाहिक जीवनमा भएको पुरुषले अरूको स्त्रीलाई कुदृष्टिले अथवा व्यभिचारको भावनाले हेर्दछ,
he divorced his wife.
अनि उसले आफ्नो श्रीमतीलाई विवाह विच्छेद गर्दछ।
And he gave a letter and he was divorced and he could go with the other woman.
अनि उसले विवाह विच्छेद पत्र लेखिदिएर फेरि अर्को श्रीमती ल्यायो भने।
And like this, he felt righteous before God because he had not committed adultery.
अनि शास्त्री फरिसीहरूले त्यतिखेर चाहिँ के बुझाउन चाहन्थे, के बुझ्थे भनेदेखि अब त्यसरी विवाह विच्छेद पत्र लेखिदिएर फेरि विवाह गर्यो भने चाहिँ यो चाहिँ व्यभिचार होइन होला भनेर उनीहरूको बुझाइ हुन्थ्यो। उनीहरूले त्यसरी बुझिरहेका थिए।
They could divorce using any ground.
अब जुनसुकै कारण देखाएर अथवा जेसुकै आधार बनाएर पनि उनीहरूले विवाह विच्छेद पत्र लेखेर पठाइदिन सक्थे।
And they even there is a story that says that if a wife burned the breakfast of the husband, he could divorce her.
यदि श्रीमतीले साँच्चै श्रीमानलाई चाहिँ नास्ता खाजा राम्रो डढाएर दियो भने पनि विवाह विच्छेद गरेर पठाइदिने जस्तो कुरा बुझिन्थ्यो।
Now, Jesus had one position about marriage.
तर येशू ख्रीष्टले विवाहको बारेमा एउटा अर्कै तरिकाले उनीहरूलाई बुझाउनुहुन्छ।
And we know that marriage is sanctified by God. Marriage is something that we consider as an image of the relation that is in the Trinity.
अनि हामी यो हिब्रू पुस्तकमा पाउँछौँ, विवाह चाहिँ शुद्ध पवित्र भनेर येशू ख्रीष्टले अथवा परमेश्वरले नै तयार गर्नुभएको विवाहलाई चाहिँ हामीले त्रिएक परमेश्वरको बारेमा श्रीमान, श्रीमती र परमेश्वर तिनवटा कुरामा जोडिएको परमेश्वरले बनाउनु भएको भनेर यसरी बुझ्दछौँ हामीले चाहिँ।
I mean, today it's a confusion all over because God doesn't allow or doesn't recognize divorce, but a state can recognize it. So people divorce also.
तर अहिलेको समयमा वास्तवमै हेर्ने भने चाहिँ परमेश्वरले चाहिँ विवाह विच्छेद चाहनुहुन्न त मान्नुहुन्न, तर अहिले चाहिँ विभिन्न ठाउँहरूमा मानिसहरूले अथवा यो संसारको नियम कानुनले चाहिँ मान्दछ, तर परमेश्वरको राज्यमा परमेश्वरले चाहिँ मान्नुहुन्न।
But I would say that in a marriage where the relation is stable and the relation could be good, the divorce has no use to be.
अब म चाहिँ यो भन्न चाहन्छु, यदि वैवाहिक जीवन असल तरिकाले अनि स्थायी तरिकाले चलिरहन्छ, चल्यो भने त्यहाँ विवाह विच्छेदको केही अर्थ रहँदैन, त्यो हुनुपर्ने आवश्यक छैन।
So in that time, when a man divorced his wife for any reason, he made her a possible woman that would go into adultery because God considered her still married.
अनि पहिला त्यो तिनीहरूले लेखेको नियममा अथवा उनीहरूले व्यभिचार नगरेको भनेर कुनै पनि कारणले केही कारण बनाएर महिलालाई अथवा पुरुषलाई विवाह विच्छेद गर्छन् भने उनीहरू फेरि अर्को ठाउँमा अर्को सम्बन्ध बनाइसकेपछि फेरि व्यभिचार गर्थे। त्यो चाहिँ परमेश्वरको चाहना थिएन।
And the man that would go with that woman would also commit adultery because in God's eyes he was still married.
अनि परमेश्वरको नजरमा वैवाहिक हो त्यो जो महिला पुरुषसँग जान्छ अथवा पुरुष महिलासँग आउँछ भने विवाह विच्छेद गरेर आए तापनि त्यो पहिले नै वैवाहिक हो।
And you see, it's a very complex problem because I don't know in your country, but here in Switzerland or in Europe, you have many, many Christian couples that divorce and they get remarried and yeah.
यो साँच्चै नै डरलाग्दो अथवा समस्याजनक अल्झिएको समस्या छ। मलाई तपाईँहरूको देशमा कस्तो हुन्छ थाहा छैन, तर यहाँ युरोपमा पश्चिमा क्षेत्रमा अथवा हाम्रो यो राष्ट्रहरूमा पनि क्रिस्चियन मान्छेहरूले एउटा लाई छोड्दै फेरि अर्कोलाई विवाह गर्दै त्यसो गर्ने गर्छन्।
And that's a question, and we don't have an answer.
त्यो चाहिँ प्रश्न हो साँच्चै नै, तर त्यसको उत्तर चाहिँ हामीसँग छैन।
Because the state allowed divorce.
किनभने यहाँको संसारको संसारिक नियम कानुनले अदालतले चाहिँ विवाह विच्छेद गर्न पाउने भनेर लेखिदिएको छ।
And the state recognize a new marriage.
अनि नयाँ फेरि सम्बन्ध बनाउनु पाउने, नयाँ विवाह गर्न पाउने भनेर पनि लेखिदिएको छ।
But you see, in the eyes of God, the marriage is such a representation of the unity that is in the Trinity that it cannot be separated.
अनि साँच्चै विवाहलाई हेऱ्यौँ भने चाहिँ यही येशू ख्रीष्टले पनि मृत्युले बाहेक अरूले नछुटाओस् भनेर उहाँले एउटा सम्बन्ध जसरी राखिदिनु भएको छ, गाँसिदिनु भएको छ।
But we know that people have decided long time ago not to follow what God has said.
तर पहिल्यैदेखि नै मानिसहरूले परमेश्वरले जे भन्नुभएको छ त्यसलाई नपछ्याउने अथवा आफ्नो मनको इच्छा अनुसार हिँड्ने एउटा तौर तरिका बनाएका छन्।
I don't have an answer, but I know that God is graceful.
मसँग किन यस्तो गरे मान्छेहरूले भनेर त्यसको लागि दिने उत्तर त छैन, तर परमेश्वर चाहिँ अनुग्रहकारी र दयालु हुनुहुन्छ भन्ने चाहिँ म जान्दछु।
Now, another theme that Jesus takes over is swearing.
अर्को खण्डमा येशू ख्रीष्टले सिकाउन चाहनुभएको कुरा चाहिँ कुनै पनि कुरालाई प्रतिज्ञा गर्नु अथवा कसम खानु अथवा केही कुरा पक्का गर्नु कुरालाई सिकाउन चाहनुहुन्छ।
You know, I swear, I don't know how important it is in your country. Here, you only swear when you go to court.
हाम्रो तपाईँहरूको देशमा कस्तो छ थाहा छैन, तर यहाँ चाहिँ परमेश्वरसँग मात्रै शपथ खान सकिन्छ त परमेश्वरसँग मात्रै त्यो शपथको कुरा चाहिँ परमेश्वरसँग मात्रै हुन्छ।
And there Jesus says, "You have heard that it was said to the people long ago, do not break your oath, but fulfill to the Lord the vows that you have made."
जो प्रतिज्ञा तिमीहरूले परमेश्वरसँग गरेका छौ अथवा जो शपथ खाएका छौ त्यसलाई नटुटाउनु भनेर येशू ख्रीष्टले यसरी सिकाउन चाहनुहुन्छ ती नियमअनुसार।
And he says, "But I tell you, do not swear an oath at all."
तिमीहरूले शपथ खाँदै नखानु अथवा कुनै पनि प्रतिज्ञाको शपथ खाँदै नखानु भनेर येशू ख्रीष्टले भन्नुहुन्छ।
Either by heaven, for it is God's throne, or by the earth, for it is his footstool, or by Jerusalem, for it is his city.
स्वर्ग उहाँको जो वासस्थान हो, पृथ्वी जो उहाँको पावदान हो, यरूशलेम जो उहाँको सहर हो, ती कुनै पनि कुरामा अथवा कुनै पनि कुरामा तिमीहरूले शपथ नखानु।
And he says, what you only need to say is yes, yes, or no, no. Everything in between is from the devil.
भन्ने मात्र कुरा यति हो, हो चाहिँ हो होस्, होइन चाहिँ होइन होस्, त्योभन्दा अरू बढ्ता सबै दुष्टताबाट आउँदछ।
And that's in the so it's more important at that time, in the time of Jesus, the swearing was more important than it is maybe today. But they had developed a complicated system of swearing.
त्यति बेला येशू ख्रीष्टको समयमा चाहिँ अहिलेको भन्दा पनि एकदम अलि महत्त्वपूर्ण समय, यो शपथ खानु चाहिँ एकदमै महत्त्वपूर्ण समयको येशू ख्रीष्टको बेलामा चाहिँ महत्त्वपूर्ण थियो। अहिलेको जति व्यवस्था गरिने थिएन। त्यति बेला धेरै गहिरो रूपले हेरिन्थ्यो शपथ खानुलाई।
And they would swear by heaven and by earth and by the temple and by the gold. Yes.
तिनीहरू चाहिँ स्वर्गलाई साक्षी राखेर, परमेश्वरको मन्दिरलाई साक्षी राखेर अथवा सुन ले मोहरिएका चिजहरूलाई साक्षी राखेर त्यसरी तिनीहरूले शपथ खाने गर्थे।
The only name they respected was the name of the Lord. So they had made around it all kinds of link, a little loose, so that they could swear but not touch the name of the Lord.
अनि उनीहरूले परमेश्वरको नाममा मात्र शपथ खानु हुँदैन भनेर जान्दथे। त्यस कारणले उनीहरूले परमेश्वरको नामलाई चाहिँ अलिक छुट्याएर अरू कुराहरूद्वारा ती शपथलाई छल्न सकिन्छ भनेर ती शपथ खाने कुराहरूलाई पनि केवल शपथ नखानु भन्ने कुरालाई मात्र नियमलाई पछ्याउन चाहन्थे।
And because of that, they did not find themselves bound by the swearing or by the oath.
अनि उनीहरूले त्यतिखेर आफूले शपथ खाएको छैन, परमेश्वरसँग सम्बन्ध ठिक छ भन्ने कुरा बुझ्थे अथवा उनीहरूलाई पनि त्यसरी बुझाउँथे।
And because of that, they could even lie. "I swear on the temple that I haven't done that." But it meant nothing for them.
अनि तिनीहरूले त्यति बेला झुट बोले तापनि परमेश्वरको मन्दिरमा गएर शपथ खाएर मैले झुट बोलेको छैन भन्न सक्ने त्यस्तो बाटो बनाउँथे उनीहरूले।
And that's in that way they could swear about anything.
अनि तिनीहरूले जेसुकै कुरामा पनि शपथ खान सक्थे त्यसरी बाह्य तरिकाले।
And Jesus is not saying don't use it.
येशू ख्रीष्टले यसलाई प्रयोग नगर्नु भनेर भन्न सिकाउनु भएको होइन।
But he's saying don't misuse an oath to manipulate or cover up sin.
तर येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ यो शपथ नखाओ भन्ने कुरा, जुन शपथ नखानु, शपथ खानु र पुरा नगर्नु पाप थियो भने यसलाई भित्री तरिकाले अथवा आफ्नै तरिकाले चाहिँ प्रयोग नगर्नु भनेर सिकाउन चाहनुहुन्थ्यो येशू ख्रीष्टले चाहिँ।
So he really brings again the word inside the heart of the people.
अनि त्यसैले गर्दा येशू ख्रीष्टले ती शास्त्री फरिसीहरूले गरेका ती शपथ खाने नियम कानुनको बारेमा पनि हृदयको बारेमा, हृदयको विचारको बारेमा चाहिँ उहाँले बुझाउन चाहनुहुन्थ्यो।
Speak the truth so that you don't need to swear to convince people.
साँचो र सत्य कुरा जे हो, हो भने हो, होइन भने होइन गर्नु, ताकि तिमीहरूले अरू मानिसहरूको अगाडि चाहिँ त्यसलाई प्रमाण गरिरहन नपरोस् र शपथ खान नपरोस्।
And it is like in the divorce, Jew way of swearing and with all kinds of things.
अनि यो त्यसै गरी विभिन्न अरू कुराहरूमा पनि उनीहरूले शपथ खान नपरोस् अथवा शपथ खाने कुरालाई चाहिँ होलाई हो, होइनलाई होइन मात्रै भन्न सकुन् भनेर येशू ख्रीष्टले सिकाउन चाहनुहुन्थ्यो।
And the next theme he takes is revenge.
अर्को तेस्रो अर्को उहाँले सिकाउन चाहनुभएको कुरा चाहिँ बदला लिने कुरा हो।
Now, we all know the judicial system of the law.
हामी सबैलाई थाहा छ जुन न्याय प्रणाली जहाँ चाहिँ बदला लिने काम हुन्छ।
And Jesus said, "You have heard that it was said, eye for eye and tooth for tooth."
येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूले सुनेका छौ, आँखाको बदला आँखा, दाँतको बदला दाँत भनेर जुन बदला लिने कुरामा नियमहरूमा लेखिएको छ।
But I tell you, do not resist an evil person.
तर म यो तिमीहरूलाई भन्दछु, कुनै पनि कुरामा दुष्टता नगर्नु अथवा बदला आफै नलिनु।
If anyone slaps you on the right cheek, turn to them the other one.
तिमीहरूलाई कसैले दाहिने गालामा चड्काउँछ, दाहिने गालामा पिट्छ भने तिमीहरूले देब्रे गाला पनि फर्काइदिनु।
So when we read all of that in Deuteronomy, it was to serve justice.
हामीले व्यवस्थामा यी कुराहरू हेऱ्यौँ भने यो चाहिँ नियम कानुनलाई पालना गर्नको लागि बदला लिने कुराहरू लेखिएको थियो।
It was put in place to restrict unlimited blood vengeance.
त्यति बेला चाहिँ कसैले कसैलाई रक्तपात नगरोस् अथवा उनीहरूको बिचमा असल नियम बनोस् भनेर ती नियमहरू राखिएको थियो।
And when we talk about an eye for an eye, it was don't judge someone that has stolen you an apple and kill that person.
अनि आँखाको बदला आँखा भनेको चाहिँ कसैले पनि तिनीहरूले मानिसहरूलाई तुरुन्तै मृत्युमा नपुर्याओस् अथवा उनीहरूले त्यो बदला लिएर आफूले आफै उनीहरूलाई मृत्युमा नपुर्याओस्।
With the eye for an eye, the sentence should be proportionate with the deed.
Go again.
The sentence, you see, if you steal an apple, you're not going to go 20 years in jail.
Okay, आँखाको सट्टा आँखा नै दिनु भनेको चाहिँ उनीहरूले सानो कुरा अथवा कसैले एउटा स्याउ चोरी गरेको छ भने उसलाई 20 वर्ष जेलमा त राखिँदैन, तर आँखाको बदला आँखा भनेको चाहिँ ठुलो सजाय हो।
It was not exactly to demand that if you hurt someone and hurt his eye, your eye must go out.
अब यदि कसैले आँखामा हिर्काएर उसको आँखा खराब गरिदियो भने फेरि आँखाको बदला आँखा नै दिनुपर्ने हुन्छ।
So it was just to make justice a little equal, balance.
त्यति बेला चाहिँ उनीहरूले गर्न चाहेको चाहिँ जसले गल्ती गर्यो उसलाई दिने सजाय चाहिँ बराबरी बनाउन चाहेको अवस्था थियो।
That what the deed that was done meet a sentence that is balanced.
अनि त्यो भन्न खोजेको अर्थ आँखाको बदला आँखा, दाँतको बदला दाँत भनेर लेख्नुको शब्दार्थको शब्दको अर्थ बताउन खोजेको चाहिँ जसले जति नोक्सान गरेको छ त्यसले त्यति नै बेहोरोस् भन्ने त्यस्तो बुझाइले बुझाउन खोजेको थियो।
And the Pharisee, they have reduced the teaching to an opportunity for personal and direct vengeance.
तर शास्त्री फरिसीहरूले यो कुरालाई चाहिँ व्यक्तिगत रूपमा बदला लिने अथवा व्यक्तिगत रूपमा बदला लिने कुरामा सिकाउँथे।
They moved it into personal relationship and they say if someone hurts you, you have the right to hurt them back equally.
अनि यसरी सिकाउँदा चाहिँ त्यहाँ यदि कसैले तपाईँलाई दुःख दिन्छ भने उसलाई पनि दुःख दिने अधिकार छ अथवा एकचोटि हिर्कायो भने आफूले पनि एकचोटि हिर्काउन मिल्छ भन्ने खालको चाहिँ उनीहरूको सिकाइ थियो, त्यसरी सिकाउन चाहन्थे।
So there was no way they were going to go to court where the things could be balanced and studied and analyzed. No, they said, "You have been hurt, you can hit back."
अब यो कुराले चाहिँ के अवस्था ल्याउँछ भने त्यो किन भयो, कसरी अवस्था कुन अवस्थामा भयो, अनि न्यायालयमा गएर त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर अथवा हेरेर फेरि न्याय दिने कुरा भन्दा पनि हान्यो, अब उसलाई पनि त्यति नै हान्ने भन्ने कुराहरू उनीहरू सिकाउन चाहन्थे, त्यसरी सिकाइरहेका थिए।
So instead of judges applying justice, it became a way to take revenge.
अब त्यहाँ न्यायालयमा गएर न्याय पाउने कुरालाई अथवा न्यायद्वारा सम्बोधन गर्नुभन्दा पनि केवल आफूले बदला लिनको लागि चाहिँ गर्ने सिकाउने अथवा बदला लिनको लागि गरिने नियम जस्तो भएको थियो।
But Jesus insists also to the spirit of the law again.
अनि येशू ख्रिस्टले तर यसलाई आत्मिक नियमहरूको बारेमा अथवा उनीहरूको हृदयमा सिकाउन चाहनुहुन्थ्यो।
A justice that he wants appeasing.
अनि येशू ख्रिस्टले चाहिँ यो नियम कानुनलाई कसरी उनीहरूको हृदयमा बस्न सक्ने बनाउन सकिन्छ भनेर सिकाउन चाहनुहुन्थ्यो।
An eye for an eye and a tooth for a tooth may help to limit the evil of revenge, but there is no life in it.
यो दाँतको बदला दाँत, आँखाको बदला आँखा भन्ने कुरामा चाहिँ कुनै अब त्यसपछि उनीहरूले त्यस्तो बदला लिए भने चाहिँ त्यहाँ कुनै अर्थ रहँदैन अथवा त्यहाँ जीवन त रहँदैन।
It can only keep things equal.
त्यसले चाहिँ केवल बराबरी बदलाको भावना मात्र राख्दछ।
It can never bring joy or life.
तर त्यहाँ कुनै पनि सम्बन्ध अथवा चेक एन्ड ब्यालेन्स न्याय कसरी न्याय दिने भन्ने कुराको कुनै अर्थ रहँदैन।
And we know that justice does not lead to freedom.
अनि हामीलाई थाहा छ, नियम अथवा कानुनले चाहिँ स्वतन्त्रता अथवा कानुनमा सबै स्वतन्त्र छैनन्।
And so many people are going to court and they receive a balanced sentence, but it doesn't bring freedom to anybody.
तर न्यायालयमा गएर त्यसरी दाँतको बदला दाँत, आँखाको आँखा बदला आँखा गरियो भने त्यहाँ स्वतन्त्रता हुँदैन, किनभने उनीहरूले पहिले नै आफ्नै आफैले आफूले न्याय गरिसकेका हुन्छन्।
And that's why Jesus says, "I tell you, do not resist evil."
अनि त्यसै कारणले येशू ख्रीष्टले भन्नुहुन्छ, अब म तिमीहरूलाई यो कुरा भन्दैछु, तिमीहरूले दुष्टता अथवा आफै बदला नलिनु, दुष्टता नगर्नु।
And he says it because he knows who he is and he knows who we are.
किनभने येशू ख्रीष्टले यो बुझाउन चाहनुहुन्थ्यो परमेश्वरका राज्यका अथवा हामी कुन राज्यका को हौँ र तिनीहरू दुष्टहरू चाहिँ को हुन् भनेर यो कुरा बुझाउन चाहनुहुन्थ्यो, सिकाउन चाहनुहुन्थ्यो।
And he knows who his disciples are.
अनि येशू ख्रीष्टले पक्का गरी सिकाउन चाहनुभएको कुरा चाहिँ चेलाहरू अथवा चेला बन्नु अथवा येशू ख्रीष्टलाई पछ्याउनु चाहिँ कस्तो हो, उदाहरण उहाँले दिन चाहनुहुन्थ्यो।
And he gives three examples, and I don't have time to go through all of them. But the first one says, if someone slap you on the cheek, on the right cheek, give him the second one.
अनि म त्यहाँ उहाँले सिकाउनु भएको सबै कुरा मैले समयले गर्दा अहिले बताउन सक्दिनँ होला, तर के एउटा कुरा चाहिँ उहाँले तिमीहरूलाई कसैले दाहिनेमा पिट्छ भने देब्रे पनि गाला फर्काइदिनु भनेर भन्नुभएको छ येशू ख्रीष्टले।
Whether in Palestine or even in the Roman law, you had the right to go to court when you had to be insulted in such a way.
अनि त्यसरी कुनै अपमानित भयो भने त्यो रोमी सरकारको पालामा पनि त्यति बेला पनि अदालतमा जान सकिन्थ्यो अथवा न्यायमा जान सकिन्थ्यो।
And the person could have ended up in jail.
अनि त्यो अन्याय गर्ने मान्छे चाहिँ कटघरामा पुग्न सक्थ्यो।
And ending up by being hurting for the both party, by being humiliating for everybody, by being no freedom, no life at all.
त्यसमा कुनै जीवन नभएर अथवा स्वतन्त्रता नभएर ती मानिसहरू जेलमा जीवन अन्त गर्न सक्थे।
And Jesus said, "Stop that.
अनि येशू ख्रीष्टले भन्नुभयो, अब यसो हुनबाट रोक्नु पर्दछ।
Don't go in the same way. Don't use the same mean."
अब उहाँले सिकाउँदै हुनुहुन्थ्यो, ती संसारका अथवा ती मानिसहरूले, ती रोमी मानिसहरूले अथवा अरू अरूले गरेको जस्तै गरी तिमीहरू पनि त्यस्तै गरी त्यसरी न्यायालयमा अन्त्य हुने अथवा कटघरामा जाने कामहरू नगर्नु।
And he's going, I mean, it's not what he says in the Bible, it's what I interpret.
यो बाइबलमा यसो गरी लेखिएको कुरा होइन, यो मैले चाहिँ तपाईँहरूलाई बुझाउनको लागि भनेको कि उनीहरूले चाहिँ त्यसरी जीवन अन्त नगरून्, तिमीहरू चाहिँ त्यसो नगर्नु भनेर चेलाहरूलाई उदाहरण दिन चाहनुहुन्थ्यो। येशू ख्रीष्टले चाहिँ उदाहरणीय बनेर सिकाउन चाहनुहुन्थ्यो।
You are worth more than that.
येशू ख्रीष्टले यही भन्न चाहनुहुन्थ्यो, तिमीहरू चाहिँ छुट्टै हौ अथवा तिनीहरूभन्दा तिमीहरू चाहिँ चुनिएका छानेका अथवा अन्य जातिहरू आफ्नै हौ भनेर भन्न चाहनुहुन्थ्यो।
When you see evil coming to you, and that's what the Bible says, resist the devil and he will flee.
अनि त्यसै कारणले येशू ख्रीष्टले यसरी चेलाहरूलाई सिकाउनुहुन्छ कि परमेश्वरमा को अधीनमा बस ताकि शत्रु तिमीहरू दियाबलस तिमीहरूबाट भाग्नेछ भनेर।
And this is really an effort or is an attitude that we have to develop to be able to stop the evil.
साँच्चै नै हामीले हाम्रो जीवनमा पनि त्यही विकास गर्नुपर्दछ, कसरी दुष्टतालाई रोक्ने भनेर।
And what a way we can say to stop the evil is by saying, "You think you have insulted me by your action, but to show you that you have no power to insult me because I know who I am, I give you the second cheek."
अब हामीले त्यसरी दुष्टतालाई रोक्ने सम्भावना, रोक्न सक्ने कारण चाहिँ मलाई शारीरिक रूपमा हिर्काएर अथवा शारीरिक रूपमा केही चोट पुर्याएर दुष्टले दुःख दिए तापनि म को हुँ, म कसरी मेरो जीवनमा चाहिँ दुष्टतालाई भित्राउन चाहन्न, म कसरी रोक्न सक्छु भन्ने कुरा उदाहरण दिनको लागि एउटा गालामा हिर्काउँदा अर्को गाला थापिदिने भनेर येशू ख्रीष्टले त्यसरी आफूभित्र आत्मामा चाहिँ दुष्टता नल्याउनलाई सिकाउनु भएको थियो।
Because we're all humans. We react. If someone hurts us, we want to hurt back.
हामी सबै मानव जाति, मानव हृदय भएको कारणले कसैले केही प्रक्रिया देखायो भने उसलाई प्रतिक्रिया दिन चाहन्छौँ अथवा फर्काउन चाहन्छौँ।
And it takes the power of the Spirit to help us to stop the evil.
तर मान्छेको स्वभाव त्यस्तो भयो नि, हाम्रो प्राणले त्यसो गर्न चाहे नि, आत्माले हामीसँग भएको कारणले आत्मामा चाहिँ हामीले कसरी त्यसलाई रोक्ने, कसरी त्यो अवस्थाबाट उम्किने भनेर आत्माबाट सिक्न सक्छौँ अथवा आफ्नो आत्मालाई चलाउन सक्छौँ।
And I think it's the same with our life today. We can stop the evil. We can stop when people start talking bad about others. We can really stop it. It doesn't go further.
अब त्यसो हो भने हामीले यदि मानिसहरूलाई कुव्यवहार गर्नलाई अथवा दुष्टताहरू आउन थाल्यो अथवा मानिसहरूको बारेमा धेरै अन्य कुराहरू भयो भने कसरी त्यसबाट बाहिर जाने, कसरी निस्किने, कसरी रोक्ने भनेर हामीले आत्माबाट त्यसमा चल्न सक्छौँ, चल्न सिक्न सक्छौँ।
And the last one is about the enemies.
अर्को अन्तमा चाहिँ शत्रुहरूको बारेमा येशू ख्रीष्टले यसरी सिकाउनुहुन्छ।
You know that in Matthew 5:43, it is written, "You have heard that it was said." Now listen, listen well. "Love your neighbor and hate your enemy."
अनि मत्ती 5को 43मा गएर यहाँ हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टले यसरी भन्नुहुन्छ कि तिनीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर।
It's never written in the Old Testament that you should hate your enemy.
तर पुरानो करारमा चाहिँ तिमीले शत्रुलाई घृणा गर भनेर कहिले पनि त्यसरी लेखिएको थिएन।
But it was written, "Love your neighbor as yourself."
अनि पुरानो करारको येशू ख्रीष्टले लिनुभएको त्यो शब्द परमेश्वरलाई प्रेम गर्नु अनि आफ्नो छिमेकीलाई पनि प्रेम गर्नु भन्ने कुरा लेखिएको थियो।
But who is my neighbor?
अब त्यसो भए मेरो छिमेकी को हो त?
So the Jews had decided that since God had asked them to get rid of all their enemies in the land when they entered the land, they could hate their enemies.
अनि जब परमेश्वरले तिनीहरूलाई डोर्याउँदै हुनुहुन्थ्यो मिश्रबाट निकालेर ल्याउँदा तिमीहरूले यबुसी, हित्ती, परिजी, अमालेकी सबैलाई चाहिँ आफ्नो शत्रुहरूलाई चाहिँ परास्त गर्नु भनेर परमेश्वरले तिनीहरूलाई आज्ञा दिनुभएको थियो। अनि उनीहरूले शत्रुहरू छैनन्, परास्त गर्नुपर्ने थियो।
And they limited their love to only the people that were like them.
उनीहरू त्यस्तो परास्त गरे भने चाहिँ आफू जस्तै अथवा आफू जस्तै मानिसहरूको बिचमा चाहिँ उनीहरू बाँच्न सक्थे, बस्न सक्थे।
And even with the same thinking, I can hate my enemy and be right with God.
अनि म आफू जस्तै मानिसहरूको आफू सँगसँगै अथवा सङ्गतिमा अथवा हामी एक ठाउँमा बस्छौँ भने हामी एक मनको भएर अनि परमेश्वरसँग सही सम्बन्ध बनाउन सक्छौँ र शत्रुको विरोध गर्न सक्छौँ।
But Jesus says, "I tell you, love your enemies and pray for those who persecute you."
तर येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, तिमीले आफ्नो शत्रुलाई पनि प्रेम गर, जसले तिमीहरूलाई सताउँछ उसको निम्ति पनि प्रार्थना गर।
So instead of limiting love to a closed circle, he expanded to include also the enemies.
अब येशू ख्रीष्टले चाहिँ त्यो समूहमा आफूलाई मनपर्ने अथवा आफूसँग भएको समुदायको मान्छेलाई मात्र प्रेम गर्ने, आफ्नो छिमेकीलाई मात्र प्रेम गर्ने भन्दा पनि बढाएर उहाँले चाहिँ बाहिर भएको शत्रुलाई अथवा अन्य अरूहरूलाई पनि, उनीहरूलाई पनि तिमीहरूले प्रेम गर्नु, अरूलाई प्रार्थना गरिदिनु भनेर बढाउनु त्यसको कुरालाई सिकाउनु भयो।
That you may be children of your Father in heaven.
ताकि तिमीहरू को एउटै पिता हुनुहुन्छ, जो स्वर्गमा हुनुहुन्छ, उहाँ एउटै पिता हुनुहुन्छ।
And the Father who causes the sun to rise on the evil and the good.
अनि जो परमेश्वर पिता हुनुहुन्छ, उहाँले दुष्ट र धर्मी दुवैको माथि सूर्यको ताप बराबर प्रकाश दिनुहुन्छ।
We were enemies of God and He loved us and He asked the same from us.
अनि परमेश्वरले हामीबाट त्यही चाहनुभयो, उहाँले प्रेम गरेका मानिसहरूलाई हामीले पनि प्रेम गरौँ।
Ordinary love is natural. We love our family, we love our friends, we love our land.
हामीले हाम्रो देशलाई, हाम्रो परिवारलाई, हाम्रो आफन्तहरूलाई प्रेम गरेको साधारण परिवार माया चाहिँ साधारण माया प्रेम हो।
But kingdom love is supernatural.
तर परमेश्वरको राज्यमा गरिने, परमेश्वरले हामीसँग गर्नुहुने अगापे प्रेम चाहिँ त्यो अलौकिक प्रेम हो।
The same way you can stop evil, you can love your enemy because of the power of the Holy Spirit.
पवित्र आत्माको शक्तिद्वारा हामीले शत्रुहरूलाई अथवा अरूलाई प्रेम गर्न सक्छौँ, जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, अलौकिक प्रेमद्वारा छान्नुभयो, चुन्नुभयो।
And because of that power, we can be children of the kingdom.
त्यो शक्तिबाट नै हामी परमेश्वरको राज्यको परमेश्वरका छोराछोरीहरू हुन सक्छौँ।
And we can work and we can live completely on the opposite side of what society is showing.
अनि यो संसारमा देखिएको समाज अथवा यो संसारमा देखिएका मान्छेहरूभन्दा छुट्टै तरिकाले परमेश्वरको राज्यमा भएको जस्तो गरी हामी बाँच्न सक्छौँ।
Amen.
Amen. Hallelujah, praise the Lord.
Thank you very much.
तपाईँहरू सबैलाई धन्यवाद, ध्यान दिएर सुन्नुभयो।
I will send a text to, or I did already, to Charles, and there is a homework below it. So you can.
गृह कार्य चाहिँ गर्नुपर्ने कुरा चाहिँ उहाँले पठाउनुहुनेछ, तपाईँहरूले प्राप्त गर्नुहुनेछ।
Is there a question?
तपाईँहरूसँग केही प्रश्न छ भने राख्न सक्नुहुनेछ। कसैसँग केही प्रश्न छ? Nothing?
Okay.
No one. कोही केही भन्न चाहनुहुन्छ यसको बारेमा केही प्रश्न अथवा नबुझेको कुराहरू? I don't think so. Everyone is keep.
Okay.
Maybe they are meditating on the deep discipline of Jesus Christ.
Yes, it's amazing. It's amazing what Jesus had to fight for.
Yes, enemy and all the evil things.
Yeah.
I think attendance has been taken, so what shall we do now? Let's pray.
Yes. Would you like to pray for?
Okay, sure.
Vision?
This is be closing prayer, or let them speak up if they have anything. तपाईँहरू कोहीसँग केही छ भने प्रश्न अथवा होमवर्कको बारेमा केही छ भने भन्नुहोला, नत्र हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। Okay. Hallelujah. Thank you, Heavenly Father. Thank you for this wonderful time, evening, afternoon, wherever we gather together. There is no distance in the heavenly realm, Lord. Heavenly Father, we come to you through the Holy Spirit by the powerful name of Jesus Christ. You have given us the righteousness to become sons of your sons through the blood of Jesus Christ. We thank you. We give you honor and we give you glory. Lord, we thank you for your all the teachings that all the you have came to fulfill all the laws, and you have taught us how to live, how to flee from the enemy, and how to live as in the kingdom of citizenship of the kingdom of heaven, Lord. We give you glory and we thank you for this teaching, and thank you for hosting this meeting, and thank you for the teacher who is able to give us the revelation, and thank you, bless their family and friends and this ministry, Lord. परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ, तपाईँको सामने हामी आउँदछौँ। जसरी तपाईँले आफ्नो पुत्र पठाएर तपाईँ येशू ख्रीष्टको रगतद्वारा हामीलाई तपाईँको सन्तान हुने अधिकार दिनुभयो, अनि आज हामीलाई फेरि पनि यो सिकाउनु भयो कसरी येशू ख्रीष्टले आफ्नो सबै ती नियमहरूलाई पुरा गर्न, अगमवक्ता र व्यवस्थालाई रद्द गर्न होइन तर पुरा गर्न आउनुभयो, अनि मसीह भएर ती सबै कुराहरू पुरा गर्नुभयो, अनि उहाँले कसरी संसारको मानिसहरू जस्तै होइन, तर संसारको मानिसहरूको साथसाथै रहे तापनि स्वर्गको राज्यका नागरिक भएर कसरी बाँच्न सकिन्छ, कसरी स्वर्गको राज्यको नागरिक भएर तपाईँ परमेश्वरले दिनुभएको कुराहरूबाट वचनहरूलाई मनन गरेर बाँच्न सकिन्छ भनेर सिकाउनु भयो। त्यसको लागि धन्यवाद चढाउँछौँ अनि तपाईँलाई महिमा दिन्छौँ, तपाईँ परमेश्वरलाई प्रशंसा गर्दछौँ। Lord, we give you honor and glory for all those students, whoever came here. Let them have the open heart. Let the light flooded them through the heart revelation knowledge, as Paul was praying for the church of Ephesus in Ephesians chapter 1, 17 and 18. Let them light their hearts so they can understand. हामी धन्यवाद चढाउँछौँ।
Amen.
तपाईँ परमेश्वरले आज जतिजनालाई भेला गर्नुभयो, हाम्रो हृदयको आँखाहरू खोलिदिनुहोस् ताकि हामीले ती कुराहरू बुझेर मनन गर्न सकौँ अनि परमेश्वरको राज्यको बारेमा जान्न सकौँ। We thank Lord, when the disciples came and asked to Jesus Christ, "What about this kingdom of God? Can you explain us?" And they came and asked. So Jesus explained them and they understood. So we thank you for this understanding, new revelation. हामी धन्यवाद चढाउँछौँ, जसरी चेलाहरू आए, येशू ख्रीष्टलाई सोधे परमेश्वरको राज्यको बारेमा, अनि तपाईँले बताउनु भयो अनि उनीहरूको बुझाइ बुझेर परमेश्वरको राज्यमा उनीहरू प्रवेश गरे। We give you glory and honor. We ask all these blessings. May the God bless you and keep you. May the Lord make his face shine upon you, be gracious unto you. May the Lord lift up his countenance upon us and give us peace and shalom. परमेश्वर, तपाईँले फेरि पनि आशिष दिनुहोस्, तपाईँको मुहार हामीमाथि चम्काउनुहोस् र हामीलाई सधैँ सदैव तपाईँ परमेश्वरको फेरि पुनरागमन नहुन्जेलसम्म परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी सबैसँग रहिरहेको होस्। यो सम्पूर्ण कुराहरू माग्दछौँ अति उच्च पवित्र येशू ख्रीष्टको नाम। We ask all this prayer in the mighty, mighty, precious, precious and holy, holy name of Jesus Christ. Amen.
Amen.
Bless you, everyone.
Bye bye.
Bye bye. Take this. Huh?